Hello viewers, welcome back. आज हामी कुरा गर्नेछौँ कोशी प्रदेश लाेक सेवा आयोग वन रक्षक पदको पाठ्यक्रमको च्याप्टर नम्बर 16 हैन। 16 च्याप्टरको कुरा गर्नेछौँ। जम्मा 16वटा च्याप्टर छ। एक डेढ महिनामा मजाले भ्याइन्छ हैन। 4 घण्टा 3 घण्टाको दरले पढ्दा त रिपिट नै हुन्छ। त्यस्तै गरी अब जाऊँ यस च्याप्टर 16 मा के रहेछ सिलेबसमा भनेपछि प्रत्येक के रहेछ सङ्घीय तथा प्रादेशिक वन ऐन नियमावली निर्देशिका र कार्यविधिहरूको सामान्य जानकारी हैन। सामान्य जानकारी योबाट 4-5 वटा क्वेसन आउन सक्छ हैन। अरू च्याप्टर रिलेटेड पनि यसैमा डिफाइनहरू गरेको, जस्तै टाँचा भनेको के हो हैन, त्यो पनि यसमा उल्लेख गरिदिएछ, तर यो पछिल्लो च्याप्टरहरूमा पनि छ, त्यही भएर यो 5वटा नै आउन सक्छ हैन। अब यस च्याप्टरबाट सोध्न सक्ने प्रश्न सङ्ख्या 3 देखि 4 हो, तर अरू च्याप्टर रिलेटेड ज्ञान भएको कारणले 4 देखि 5वटा सम्म पनि आउन सक्छ। पढ्नुपर्ने कुराहरूमा के के छ त? सङ्घीय वन ऐन नियमावली अन्तर्गत वन ऐन 2076, वन नियमावली 2051 र राष्ट्रिय वन नीति 2075 र अन्य कुनै छ भने त्यो पढ्नुपर्छ। त्यस्तै गरी प्रादेशिक वन ऐन नियमावली निर्देशिका र कार्यविधिहरूको सामान्य जानकारी बारेमा पढ्नुपर्छ। त्यस्तै गरी प्रदेश नम्बर, त्यसमा पर्ने कुराहरू के छ, प्रदेश नम्बर 1 प्रदेश वन ऐन 2077 र प्रदेश नम्बर 1 प्रदेश वातावरण संरक्षण ऐन 2076 र राष्ट्रिय वन नीति 2075 र अन्य। नोट, ग्रुप डिस्कसनको लागि युट्युबको ग्रुप डिस्कसनको लागि युट्युबको कमेन्ट सेक्सनमा कमेन्टद्वारा एन्सर डिस्कसन गर्दा राम्रो हुन्छ हैन। र च्यानललाई लाइक्स र सब्सक्राइब गरिदिनु होला। धन्यवाद। अब लागौँ कोर्स कन्टेन्टतिर। कोर्स कन्टेन्टमा के रहेछ भने वन ऐन 2076 हैन, सङ्घीय यो एनको नाम हैन वन ऐन 2076 रहनेछ हैन। एनको नाम के रहनेछ? एनको नाम वन ऐन 2076 रहनेछ र प्रमाणीकरण मिति 2076 6 27 गते। अब यसमा वन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको ऐन हो। सो प्रस्तावना के छ त यो वन ऐन 2076 को? राष्ट्रिय वनलाई सरकारद्वारा व्यवस्थित वन, वन संरक्षण क्षेत्र, सामुदायिक वन, साझेदारी वन, कबुलियत वन र धार्मिक वनको सम्वर्धन तथा सदुपयोग गरी राष्ट्रिय समृद्धि योगदान गर्न वन सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। त्यस्तै गरी अगाडि छ। अब वन ऐन 2076 मा कतिवटा 17वटा परिच्छेद र 87वटा दफा रहेको छ हैन। जम्मा 17वटा परिच्छेद 87 दफा रहेको छ। अब परिच्छेद नम्बर 1 मा के छ त? प्रारम्भिक हैन, प्रारम्भिक यसको डिटेल पछि कुरा गर्नेछु अर्को नेक्स्ट पार्टमा। अब प्रारम्भिक रहेछ हैन, योबाट पनि क्वेसन आउन सक्छ। जस्तै के भन्छ भने परिच्छेद 2 मा के सम्बन्धी व्यवस्था गरिएको छ हैन। जस्तै परिच्छेद 2 मा के छ, राष्ट्रिय वनको भूस्वामित्व, भू उपयोग तथा सीमा निर्धारण सम्बन्धी व्यवस्था गरिएको छ। परिच्छेद 1 मा प्रारम्भिक रहेछ। परिच्छेद 3 मा सरकारद्वारा व्यवस्थित वन सम्बन्धी व्यवस्था, परिच्छेद 4 मा वन संरक्षण क्षेत्र सम्बन्धी व्यवस्था गरिएको छ र परिच्छेद 5 मा सामुदायिक वन सम्बन्धी व्यवस्था र परिच्छेद 6 मा साझेदारी वन सम्बन्धी व्यवस्था गरिएको छ र परिच्छेद 7 मा कबुलियती वन सम्बन्धी व्यवस्था गरिएको छ र परिच्छेद 8 मा धार्मिक वन सम्बन्धी व्यवस्था, त्यस्तै गरी परिच्छेद 9 मा उपभोक्ता समूह सङ्गठन सम्बन्धी व्यवस्था र परिच्छेद 10 मा निजी तथा सार्वजनिक जग्गामा रहेको वन सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै परिच्छेद 11 मा बेवारिसे काष्ठ सम्बन्धी व्यवस्था र परिच्छेद 12 मा विकास योजना सम्बन्धी व्यवस्था र परिच्छेद 13 मा वातावरणीय सेवा सम्बन्धी व्यवस्था र परिच्छेद 14 मा सशस्त्र वन रक्षक सम्बन्धी व्यवस्था। त्यस्तै गरी परिच्छेद 15 मा कसुर र सजाय सम्बन्धी व्यवस्था। त्यस्तै गरी परिच्छेद 16 मा कसुरको जाँचबुझ र कार्यविधिको सम्बन्धी व्यवस्था र परिच्छेद 17 मा विविध रहेको छ। र यहीबाट क्वेसन दिन नि सक्छ हैन, योहरूबाट। अब यो जस्तै भनेको छ कसुर र सजाय सम्बन्धी वन ऐन 2076 मा कसुर र सजाय सम्बन्धी व्यवस्था कुन परिच्छेदमा गरिएको छ भनेर पनि सोध्न सक्छ हैन। त्यही भएर यस्ता क्वेसनहरू प्र्याक्टिस गर्नुपर्छ। अब यसबाट आउन सक्ने खालको नमुना प्रश्नपत्रहरू हैन, नमुना हैन, यो यस्तो खालको प्रश्नहरू आउन सक्छ। त्यही भएर प्र्याक्टिस गर्दा के हुन्छ, क्वेसन अब्जेक्टिभ प्र्याक्टिस गर्दा प्र्याक्टिस हुन्छ, थ्योरी पढेर प्र्याक्टिस गर्दा बेटर हुन्छ। अब प्रश्न नम्बर 1 मा रहेको छ वन ऐन 2076 मा कति दफा र कति परिच्छेद रहेको छ है। यसको अप्सनमा रहेको छ अप्सन क 10 दफा 15 परिच्छेद, अप्सन ख 45 दफा 55 परिच्छेद, अप्सन ग 55 दफा, अप्सन घ 87 दफा र 17 परिच्छेद रहेको छ। यसको सही राइट एन्सर रहेको छ 87 दफा र 17 परिच्छेद। त्यस्तै गरी क्वेसन नम्बर 2, वन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको ऐन कुन हो त? वन ऐन 2076। त्यस्तै गरी नमुना प्रश्न 3 रहेको छ वन ऐन 2076 को परिच्छेद 10 मा के सम्बन्धी व्यवस्था रहेको छ? परिच्छेद 10 मा के रहेको छ त? निजी तथा सार्वजनिक जग्गामा रहेको वन सम्बन्धी व्यवस्था यहाँ छ नि त हैन। परिच्छेद निजी तथा सार्वजनिक जग्गा रहेको वन सम्बन्धी व्यवस्था गर्नु, बुकमा राम्रोसँग अझै डिटेलमा पढ्नु होला र यसको सेकेन्ड पार्टहरूमा आउनेछ। वातावरणीय सेवा सम्बन्धी व्यवस्था वन ऐन 2076 को कुन परिच्छेदमा गरिएको छ त? परिच्छेद 13। वन ऐन 2076 प्रमाणीकरण मिति कुन हो त हैन? विक्रम सम्वत 2076 6/27। अब दफा 1 मा के रहेको छ त? दफा, अब दफातिर लागौँ हैन। अब दफातिर लागौँ, बुकमा अलि डिटेल्समा दिएछ, हेर्नु होला। मैले यो सारांश गराइसकेको छु र नमुना प्रश्न यस्तो खालको प्रश्न आउन सक्छ भनेर जानकारी गराउन चाहे। दफा 1 संक्षिप्त नाम र प्रारम्भ हैन। दफा 1 मा के छ? संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम वन ऐन 2076 रहेको छ र 2 नम्बरमा यो ऐन प्रमाणीकरण भएको 8औं दिनदेखि प्रारम्भ हुनेछ हैन। यो भइसकेको कुरा हो, हामीले अहिले त 81 मा छौँ हैन। अब दफा 2 मा के छ त? परिभाषा, विषय वा प्रसङ्गले अर्को अर्थ नलागोस् यस ऐनमा हैन। परिभाषाहरू छ, जस्तै के छ, धेरै परिभाषाहरू पनि छ यसमा। अब जसमा आँखे टोपहार भन्नाले के बुझिन्छ त? आँखे टोपहार भन्नाले वन्यजन्तुको जीवित वा मृत शरीर वा पहिचान गर्न सकिने अवस्थामा रहेको तिनीहरूको शरीरको कुनै अङ्ग सम्झनु पर्छ र सो शब्दले वन्यजन्तुको शरीरको कुनै पदार्थ वा त्यस्तो पदार्थ सम्मिश्रणबाट तयार भएको कुनै वस्तुलाई समेत जनाउँदछ हैन। परिभाषा जस्तै अन्तरप्रादेशिक वन भन्नाले यहीबाट पनि क्वेसन आउन सक्छ हैन। अन्तरप्रादेशिक वन भन्नाले के बुझिन्छ भनेर अप्सनमा 3-4वटा अप्सन दिन्छ। जस्तै भन्नाले अन्तरप्रादेशिक वन भन्नाले एक भन्दा बढी प्रदेशमा फैलिएका भौगोलिक तथा प्राकृतिक रूपमा जोडिएको हैन, जोडिएको हैन, यो एकको जोडिएको हैन, जोडिएको र पारिस्थितिकीय प्रणालीको दृष्टिकोणबाट अन्तर्सम्बन्धित राष्ट्रिय वन सम्झनु पर्दछ। त्यस्तै गरी उपभोक्ता समूह भन्नाले वनको संरक्षण, सम्वर्धन, व्यवस्थापन तथा सदुपयोग गर्न दफा 31 बमोजिम गठन भएको उपभोक्ता समूह सम्झनु पर्दछ। त्यस्तै गरी उपभोक्ता समूह कबुलियती वन भन्नाले दफा 26 बमोजिम व्यवस्थापन गरिने राष्ट्रिय वन सम्झनु पर्दछ। अब त्यस्तै गरी अङ्गमा के छ त? गैर काष्ठ वन पैदावार भन्नाले वनमा रहेका वा वनमा उत्पादन भएका हैन, उत्पादन भएका वा वन बाहिर रहेका रुखहरूबाट उत्पादित काठ र दाउरा बाहेक जडीबुटी तथा वन्यजन्तु वा वन्यजन्तुको आँखे टोपार लगायतका अन्य सबै जैविक उत्पत्तिका सामान सम्झनु पर्दछ। त्यस्तै टाँचा भन्नाले के बुझिन्छ त? काठ वा खडा रहेको रुखमा लगाइने छाप, चिन्ह वा निशान सम्झनु पर्दछ। त्यस्तै गरी डिभिजन वन कार्यालय भन्नाले प्रदेश अन्तर्गत को डिभिजन वन कार्यालय सम्झनु पर्दछ र डिभिजन वन अधिकृत भन्नाले प्रचलित कानुन बमोजिम नेपाल सरकारले खटाएको डिभिजन वन कार्यालयको प्रमुख सम्झनु पर्दछ। त्यस्तै गरी झमा रहेको छ तोकिएको वा तोकिएको बमोजिम भन्नाले यस ऐन अन्तर्गत बनेको नियममा तोकिएको वा तोकिएको बमोजिम सम्झनु पर्दछ। धार्मिक वन भन्नाले दफा 28 बमोजिम जिम्मा दिएको राष्ट्रिय वन सम्झनु पर्दछ, कि राष्ट्रिय वन धार्मिक वन पनि हो। अब यो दफा 28 मा डिटेलमा छ हैन, त्यो हेर्नुपर्छ। अब निजी वन भन्नाले प्रचलित कानुन बमोजिम कुनै व्यक्तिको हक हैन, प्रचलित कानुन बमोजिम कुनै व्यक्तिको हक पुग्ने निजी जग्गामा लगाई हुर्काएको वा संरक्षण गरिएको वन सम्झनु पर्दछ। त्यस्तै गरी प्रदेश वन निर्देशक हैन भन्नाले प्रदेश वन निर्देशनालयको प्रमुख सम्झनु पर्दछ। त्यस्तै क्वेसन हैन, डमा छ प्रदेशभित्रको राष्ट्रिय वन भन्नाले अन्तर्प्रदेशिक वन भन्दा पृथक रूपमा रहेका सम्बन्धित प्रदेशभित्रको राष्ट्रिय वन सम्झनु पर्दछ। प्रदेश मन्त्रालय भन्नाले प्रदेश सरकारको वन सम्बन्धी विषय हेर्ने मन्त्रालय सम्झनु पर्दछ। र मन्त्रालय भन्नाले नेपाल सरकारको वन तथा वातावरण मन्त्रालय सम्झनु पर्दछ। त्यस्तै गरी राष्ट्रिय वन भन्नाले सरकारद्वारा व्यवस्थित वन संरक्षण क्षेत्र, सामुदायिक वन, साझेदारी वन, धार्मिक वन, कबुलियती वन, प्रदेशभित्रको राष्ट्रिय वन वा अन्तर्प्रादेशिक वन सम्झनु पर्दछ। अब वन भन्नाले पूर्ण वा आंशिक रूपमा रुख वा बुटियानले ढाकिएको क्षेत्रलाई सम्झनु पर्दछ हैन। अच्छा, वन भन्नाले पूर्ण रूप वा पूर्ण वा आंशिक रूपमा रुख वा बुटियानले ढाकिएको क्षेत्र हो। अब वन पैदावार भन्नाले वनमा रहेका वा पाएका वा वनबाट ल्याएका पैदावार सम्झनु पर्दछ, जस्तै काठ, काष्ठ पैदावार, गैर काष्ठ वन पैदावार, वन पैदावार हैन, चट्टान, माटो, खनिज पदार्थ, नदीजन्य पदार्थ आदि सम्झनुपर्छ। वन संरक्षण क्षेत्र भन्नाले दफा 15 बमोजिम घोषणा गरिएको वन संरक्षण क्षेत्र सम्झनु पर्दछ। यो नियम कानुन अलि पढ्न नि गाह्रो हुन्छ हैन, तर क्वेसन चाहिँ हुन त आउँछ। अब वन सिमाना चिन्ह हैन भन्नाले राष्ट्रिय वनको सिमाना छुट्याउन लगाएका काठ, ढुङ्गा, सिमेन्ट वा अरू कुनै वस्तुका खम्बा वा चिन्हपट सम्झनु पर्छ र सो शब्दले प्रचलित कानुन बमोजिम जग्गा नापजाँच गरी तयार गरेको नक्सा अङ्कित वन सिमाना चिन्हलाई समेत जनाउँदछ। वन व्यवस्थापन पद्धति हैन भन्नाले राष्ट्रिय वनको व्यवस्थापनका लागि अपनाइएको पद्धति सम्झनु पर्दछ। र वन क्षेत्र भन्नाले निजी स्वामित्वको हक भोगको र प्रचलित कानुनले अन्यथा व्यवस्था गरेको बाहेक वन सिमाना लगाएको वा नलगाइएको, वनले घेरिएको वा वनभित्र रहेको घाँसे मैदान, खरको हिउँले ढाकिएको वा नढाकिएको नाङ्गो पहाड, बाटो, पोखरी, ताल, तलैया, सिमसार, नदी, खोला, नाला, बगर, पर्ती र एलानी जग्गाले ओगटेको क्षेत्र सम्झनु पर्दछ। वातावरणीय परीक्षण भन्नाले प्रचलित कानुन बमोजिम गरिने संक्षिप्त वातावरणीय अध्ययन, प्रारम्भिक वातावरणीय परीक्षण र वातावरणीय प्रभाव मूल्याङ्कन सम्झनु पर्दछ। वातावरणीय सेवा भन्नाले वन क्षेत्रको पारिस्थितिकीय प्रणालीबाट प्राप्त हुने देह बमोजिमको सेवा र सोबाट प्राप्त हुने लाभ सम्झनु पर्दछ। जस्तै कार्य कार्बन सेवा, जैविक विविधताको संरक्षण, जल तथा जल चक्र प्रणाली, पर्यटन र 5 नम्बरमा तोकिएको बमोजिम अन्य वस्तु, सेवा तथा लाभ हैन। त्यस्तै गरी विभाग भन्नाले मन्त्रालय अन्तर्गतको वन तथा भू संरक्षण विभाग सम्झनु पर्दछ र योमा सरकारद्वारा व्यवस्थित वन भन्नाले दफा 14 बमोजिम सरकारले व्यवस्थापन गर्ने राष्ट्रिय वन सम्झनु पर्दछ र सशस्त्र वन रक्षक भन्नाले दफा 46 बमोजिम गठन भएको सशस्त्र वन रक्षक सेवाको विभिन्न पदमा बहाल रहेको सशस्त्र वन रक्षक सम्झनुपर्छ। त्यस्तै गरी साझेदारी वन भन्नाले दफा 23 बमोजिम डिभिजनल वन कार्यालय, स्थानीय तह र वन उपभोक्ता सम्झनु पर्दछ। र आजलाई यति नै। म नेक्स्ट पार्टमा दफाहरूको बारेमा कुरा गर्नेछु, कुन दफामा के सम्बन्धी व्यवस्था छ। त्यो भएर च्यानललाई लाइक्स र सब्सक्राइब गरिदिनु होला। अर्को पाटोमा चाहिँ अब दफाहरूको बारेमा, कुन दफामा के सम्बन्धी व्यवस्था छ त्यो यसको बारेमा कुरा गर्नेछु। धन्यवाद।